त्रिकुटेश्वराय नमः। गुरुको शरणमा आयो हामी, गुरुको चरण पनि पायो हामी, गुरुको शरणमा आयो हामी, गुरुको चरण पनि पायो हामी। जय जय गुरु, जय जय गुरु, जय जय गुरु,
छ। सो ज्ञान शिक्षा भन्छौँ हामीले। साधना गर्दै जुन त्यो एउटा अगाडि छ, सरसफाइको प्रोसेस भनिदिनु भएको छ, 6 दिनै क्लास भन्नुभएको छ, सो ज्ञान शिक्षा सप्ताह चलाइदिनु भएको छ, त्यो त मान्छेहरूले बुझाउनको लागि गराइदिनु भएको हुन्छ। तर जुन मूल सो छ नि, जुन मूल सो यानि कि उहाँबाट नै सबै टुक्रिएर सबैको जन्म भएको भनेपछि सबै अस्तित्वहरू प्रकट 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 हुँदै गएको छ। त्यही सोलाई प्राप्त गर्नको लागि सो ज्ञान दिनुभएको हो।
मेरो साधनात्मक यात्रा चाहिँ भोजनबाट चलेको थियो। यसबाट चाहिँ मैले धेरै कुराहरू अनुभव गरेको थिएँ। के हुन्छ भने जब मैले त्यो भोजन त्याग गर्दाखेरि चाहिँ सुरुमा त मलाई गाह्रो नै भएको थियो, किनकि यो मेरो आध्यात्मिक मार्ग हो, भोजनबाटै जाने हो कि मेरो चाहिँ सबैको यात्राहरू फरक फरक हुन्छ। मेरो साधनात्मक यात्रा झन्झन गहिरिँदै झन्झन बढ्दै बढ्दै गइरहेको थियो। अनि त्यसै अवस्थामा चाहिँ के हुन्छ भने हामीले जब खाएर साधना गर्छौँ नि, त्यो बेलामा चाहिँ हामीले जुन पाउनुपर्ने कुरा हो त्यो चाहिँ सिधै ग्रहण गर्न सकिँदैन। त्यसलाई ग्रहण नगर्दा चाहिँ भित्र जुन त्यो स्थिरता हुन्छ अनि हल्कापन, शरीर एकदम खाली हुन्छ, भित्र एकदमै शून्य खालको त्यो परम गुरुदेवको धारण कुरालाई मात्रै सुनिरहेको, ग्रहण गरिरहेको, ब्लेसिङ ग्रहण गरिरहेको हुन्छ। अनि जब त्यो भोजनले गर्दा चाहिँ हाम्रो केही पनि त्यो स्थिर रहँदैन। अनि अर्को भनेको म चाहिँ दिनरात ध्यान गर्थेँ। अब जब हामी भोजन गर्दैनौँ त्यसपछि चाहिँ निन्द्रा लाग्ने, निन्द्रा पनि लाग्दैन, थकान, आलस्य, केही शरीर आफ्नो शरीरै फिल हुँदैन, केही पनि फिल हुँदैन।
पञ्चाक्षरी महाविद्या एउटा शब्दले कति अर्थ बोकेको छ। हामीले पहिलो दिनमा कर्मको विषयमा मन्थन गर्यौँ। कर्म कठोर हुन्छ, कर्म कोमल हुँदैन। किनभने कर्मले सुख दिए पनि कठोरताको साथ दिन्छ, दुःख दिए पनि कठोरताको साथ दिन्छ। अर्थात् उसको तरिका त्यही हो। उसले सुख पनि त्यही भाषामा दिएको हुन्छ, दुःख पनि त्यही भाषामा दिएको हुन्छ, तर भोग्नेवालाले कुन तरिकाले कसरी ग्रहण गरेको छ त्यो आधारले उसले सुख दुःख एहसास गर्ने हो। तर कर्मले हामीलाई रिटर्न त्यही तरिकाले नै दिने हो, एक्स्ट्रा केही तरिकाले दिँदैन। त्यो एउटै हुन्छ, बराबरी नै हुन्छ। सुख दिने तरिका पनि उसको त्यही हो, दुःख दिने तरिका पनि त्यही हो। तर जब हामीले भोग्न सुरु गर्छौँ त्यो हामीमा कन्भर्ट हुन जान्छ कि त्यो दुःखमा या सुखमा हामी त्यसलाई कसरी अनुभव गर्छौँ, कसरी लिन्छौँ, कसरी एहसास गर्छौँ। किनभने त्यही कुरा कहिलेकाहीँ एकदम मिठो लाग्छ, त्यही कुरा कहिलेकाहीँ एकदम नमिठो लाग्छ। त्यो हाम्रो मानसिकता हाम्रो परिस्थितिको आधारले बन्ने गरेको हुन्छ। त्यही भएर त्यही दृश्य कहिले एकदम राम्रो लाग्छ, त्यही दृश्य कहिले एकदम नराम्रो लाग्छ। किन हाम्रो मनस्थितिको आधारले परिस्थितिलाई बोध गर्ने गरिरहेको हुन्छ। तर हामीले जे पनि गर्छौँ हामी त केवल गर्नेवाला हो, किन कर्म जुनी हो। सिद्धान्त एउटा लेखेर पठाइदिएको छ, त्यसको सिद्धान्तको रूपमा हामी बग्नुपर्ने हुन्छ। यदि हामीले त्यसमा कर्म गर्न जान्यौँ भने हामी माथि उठ्न सक्ने भयौँ। त्यो एउटा जति पनि कालचक्रदेखि माथि उठ्ने एउटा हामीमा क्षमता छ, किनकि हामी ज्ञान अवस्थामा छौँ, हामी मनुष्य हौँ। यदि मनुष्य भएर पनि हामी फेरि ज्ञान अवस्थामा भएर पनि हामी फेरि तलको जिन्दगीमा बाँच्न सुरु गऱ्यौँ भने त्यो कालचक्रले हामीलाई बाँधेर त्यहीँ पछार्न सुरु गर्छ। त्यसकै परिधिमा हामी घुम्न सुरु गर्छौँ, जन्म जीवन मृत्युको तरिकाले, आफूले गरेका कर्मको सञ्चित प्रारब्ध र क्रियामणको तरिकाले। त्यही तीन कालको पेरिफेरीमा हामी जीवनचक्र हामीले काटिरहेका हुन्छौँ। त्यसको पछाडि मात्र कारण कर्म। हामीलाई त्यो सिद्धान्त थाहा होस् नहोस्, तर हुने चाहिँ त्यही हो। त्यही भएर पहिलो दिन हामीले कर्मको विषयमा खुब मन्थन गरेका थियौँ। अनि दोस्रो दिनमा हामीले के गरेका थियौँ? माया। अब हर चिज केले गराउँदो रहेछ आखिर? माया। अब हामीलाई मायाले प्रभाव पार्छ कि पार्दैन? राम्रो लाग्यो भने खुसी भयो, नराम्रो लाग्यो भने दुखी भयो। नराम्रो लाग्यो भने मन खुम्चियो, राम्रो लाग्यो भने मन खुला भयो। तर खुला हुने पनि सीमा छ, खुम्चिने पनि सीमा छ। तपाईँ मायाको अधीनबाट मुक्त भयो कि मायाको अधीनमा छ? अनि तेस्रो के थियो? मल। मायाको अधीनमा गरिएको कर्मको परिणाम। अब मल भनेको परिणाम, मल भनेको दोष, त्यसमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, हैन? एउटा अस्तित्वबाट जब अर्को अस्तित्व प्रकट भयो, जो एउटा त्योबाट जो विकार उत्पन्न भयो, विकारबाट जो उत्पन्न भएको अस्तित्व छ त्यो मल हो। त्यही भएर मूल सोर्सबाट जब एउटा विकार आयो, निराकार बन्यो, निराकारबाट जब विकार आयो आकार बन्यो, आकारबाट जब विकार आयो साकार बन्यो। त्यो मूल, निराकार, आकार, साकार, मूलको मल निराकार, निराकारको मूल मल आकार, आकारको मूल मल साकार, साकारबाट अब विकृत हुँदै आयो, आकाश बन्यो, प्रकृति बन्यो, प्रकृतिको मल आकाश, आकाशको मल वायु, वायुको मल अग्नि, अग्निको मल जल, जलको मल पृथ्वी, पृथ्वीको मल बोट बिरुवा वनस्पति, बोट बिरुवा वनस्पतिको मल जीवजन्तु, जीवजन्तुले फेरि त्यही खान्छ, फेरि मल, मल खायो, मल फाल्यो, मल खायो, मल फाल्यो, मल खायो, मल खायो, मल फाल्यो, मान्छे त्यसैमा पर्छ। मान्छेले प्रकृतिको मल त खायो खायो, पशुको मल पनि खाएको छ। पशुको मल मात्र खाएको छैन, इन्डाइरेक्टली मान्छेले आफ्नो मल पनि खान्छ। मलले मलले बनेको संसार। मल खाइरहेको छ, मल फालिरहेको छ, मलमा बाँचिरहेको छ, मललाई सँगालिरहेको छ, मललाई जम्मा गर्ने प्रयास गरिरहेको छ, मलै मलमा बाँचेको छ, मलै मलमा मरेको छ, मलकै लागि सङ्घर्ष गरेको छ। कुनै पनि अस्तित्वको जब विकृत अस्तित्व छ त्यो मल हो। त कर्मको विकृत अवस्था के हो? मल, कर्म दोष। त्यो सबै फेरि के हो? यो सबै यसैलाई त माया भनेको। माया यसलाई गाउँघरमा एक्चुअल भाषा बोल्छन्, कस्तो मय लाग्यो मय लाग्यो भन्छन् नि। माया भने अलिकन पढे लेखेको शब्द, गाउँघरले मय लाग्यो भन्छन्। रियलमा मय हो, मयको एम, मय उल्टो एम, एम, एमको पास, एमको चक्र, एमको परिधि। जो पनि मायामा पर्छ त्यो एमको परिधिमा पर्छ, जति पनि एमको परिधिमा पर्छ ऊ जन्म मृत्युको चक्रमा पर्छ, जति पनि जन्म मृत्युको चक्रमा पर्छ ऊ दुःख कष्ट भोग्नै पर्छ, त्योबाट ऊ उन्मुक्त हुन सक्दैन। हो, यसको लागि तपाईँले अभ्यास गर्यो, अभिनय गर्दै गयो, अभ्यास गर्दै गयो, त्यसबाट मुक्त हुने गयो भने तपाईँ त्यसबाट मुक्त हुने सम्भावना छ, जीवित मृत्यु। तर त्यसको लागि त तपाईँले सुख र दुःखको अपेक्षा गर्न भएन, दुःखमा आत्तिन भएन, छटपटाउन भएन, सुखमा मात्तिन भएन। तर हामीले त्यो कर्म माया मल, आज चौथो दिन मन्थन। मन्थन भनेको पेल्ने, मन्थन गर्ने, खुब घोल्ने भनेको कति ठुलो प्रोसेस। घिउ निकाल्नको लागि पहिला दुध बनाउनु पर्यो, उमाल्नु पर्यो, फेरि त्यसलाई स्थिर हुन दिनु पर्यो, जमाउनु पर्यो, जमाएपछि बल्ल त्यसको भित्रको निस्किन्छ। होइन, अब हामी कति सजिलै सुनेका छौँ, एउटा घिउ निकाल्नको लागि घिउबाट बल्ल एउटा ज्योतिको प्रकट्य हुन सक्छ, हो कि होइन? तपाईँ मन्थनभन्दा पहिला स्थिर हुनु पर्यो, स्थिर हुनुभन्दा पहिला आफूले कर्मलाई यति शुद्ध गराउनु पर्यो कि त्यो कर्मको रस सङ्लो मात्र होइन, सेतो हुनु पर्यो। कर्मको रस सङ्लो मात्र होइन, सेतो हुनु पर्यो। अनि सेतो मात्र भएन, त्यसलाई फेरि उमालेर त्यसलाई फेरि एकचोटि जमाउनु पर्यो, स्थिर गराउनु पर्यो। स्थिर गराइसकेपछि जब एउटा लेभलमा त्यसको एउटा स्थिरता आएपछि जब त्यो परिपक्व हुन्छ मन्थनको लागि, अनि मात्र मन्थन गरिन्छ, अनि बल्ल त्यसबाट नुहाउने घिउ अलग गर्ने हो।
गुरु मङ्गलम्। जग मङ्गलम सर्व जग मङ्गलम, जग मङ्गलम सर्व जग मङ्गलम, जीव मङ्गलम सर्वजीव मङ्गलम, जीव मङ्गलम सर्वजीव मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम।
ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, फुलको थुङ्गामा, ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, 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 ढुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
परम रसको सागर भित्र पल पल तिमी डुबुल्की लगाऊ, कुमतिलाई साफ गर्ने सुमतिको साबुन लगाऊ, सुमतिको साबुन लगाऊ। गुरु शब्द विधिहरू चकमक चकमक पत्थर बनाऊ, मनको तिमी रुई बनाई धैर्य रूपी धुनी जलाऊ।
जन्म जीवन मृत्युदेखि, जन्म जीवन मृत्युदेखि। माथि कहिले उठ्छ जीवन, माथि कहिले उठ्छ जीवन। श्री ओम प्रभु, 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 श्री ओम परम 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 प्रभु।
ॐ परम ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परम परम। ॐ परम ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः। ॐ मङ्गलं परम गुरु मङ्गलं, ॐ मङ्गलं परम गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु मङ्गलं, गुरु मङ्गलं सद्गुरु मङ्गलं, मङ्गलं परम गुरु मङ्गलं। जग मङ्गलं सर्व जग मङ्गलं, जग मङ्गलं सर्व जग मङ्गलं,